दर्शकवृन्द नमस्कार। आज हामी समसामयिक अपडेट लिएर आएका छौँ। 2081 साउन 1 गतेदेखि भदौ 10 गतेसम्मको समसामयिक अपडेटहरू तपाईहरूलाई हामी पस्कनेछौँ। दर्शकवृन्द, सुरु गरौँ आजको लाेकसेवा सामग्री। विद्युतीकरण तथ्याङ्क 2081 सार्वजनिक भएको छ। नेपाल विद्युत प्राधिकरणले विद्युतीकरण तथ्याङ्क 2081 सार्वजनिक गरेको छ। नेपाल विद्युत प्राधिकरणले सार्वजनिक गरेको तथ्याङ्क अनुसार 18 स्थानीय तहमा राष्ट्रिय प्रसारण लाइनको विद्युत नपुगिएको देखिएको छ। त्यसैगरी दर्शकवृन्द, राष्ट्रिय प्रसारणको विद्युत नपुग्नेमा डोल्पाका 6, हुम्लाका 4, मुगुका 3, बैतडी, बझाङ, गोर्खा र मनाङको 1 पालिका रहेका छन्। 90 पालिकामा 95देखि 100% विद्युतीकरण भएको छ। 72 पालिकामा 75देखि 95% विद्युतीकरण भएको छ। 33वटा पालिकामा 50देखि 75% विद्युतीकरण भएको छ। दर्शकवृन्द, 26वटा पालिकामा 25देखि 50% र 32वटा पालिकामा 0देखि 25% विद्युतीकरण गरिएको तथ्याङ्क पाइएको छ। दर्शकवृन्द, विद्युतीकरण भएको परिवारको सङ्ख्या हेर्ने हो भने 99% परिवारमा विद्युतीकरण भएको छ। 97% परिवारमा चाहिँ राष्ट्रिय ग्रिडबाट र 2% ग्रिडभन्दा बाहिरबाट रहेका, जस्तै लघु जलविद्युत, सौर्य ऊर्जा लगायत वैकल्पिक ऊर्जाबाट विद्युतीकरण भएको छ 2% परिवारमा। दर्शकवृन्द, अब हामी प्रदेश अनुसार विद्युतीकरणको तथ्याङ्क हेर्नेछौँ। कोशी प्रदेशमा 99.3% विद्युतीकरण भएको छ भने मधेस प्रदेशमा 100% विद्युतीकरण भएको छ। त्यसैगरी बागमती प्रदेशमा 99.97% विद्युतीकरण भएको छ भने गण्डकी प्रदेशमा 99.40% विद्युतीकरण भएको छ। लुम्बिनी प्रदेशमा 98.49% विद्युतीकरण भएको छ भने कर्णाली प्रदेशमा 74.38%, कर्णालीमा चाहिँ कम भएको छ। जस्तो 100% मधेसमा थियो भने कर्णालीमा 74.38% विद्युतीकरण भएको छ। त्यसैगरी सुदूरपश्चिम प्रदेशमा 86.58% विद्युतीकरण भएको छ। दर्शकवृन्द, अब हामी अर्को अपडेटतर्फ लाग्छौँ। सोलुखुम्बुमा हिमताल विस्फोट भएको थियो हालै। कहिले भएको थियो भन्दा 2081 साउन 32 गते भएको थियो। यो चाहिँ खुम्बु पासाङलामो गाउँपालिका 5 थामे सोलुखुम्बुमा हिमताल फुट्दा 14 घर बगाएको थियो। दर्शकवृन्द, नेपालमा हिमताल र जोखिमको अवस्थाहरू पनि हामी प्रस्तुत गर्दैछौँ। अन्तर्राष्ट्रिय एकीकृत पर्वतीय विकास केन्द्र इसिमोड र संयुक्त राष्ट्र सङ्घीय विकास कार्यक्रम युएनडिपीले 2077 सालमा गरेको संयुक्त अध्ययनमा 47वटा हिमताल उच्च जोखिममा रहेको भनिएको छ। त्यसमध्ये 25वटा चीनमा पर्छ भने 21वटा नेपाल र एउटा भारतमा पर्छन्। नेपालमा क्षति पुर्याउन सक्ने हिमतालहरू चाहिँ कति छन् त हामी तथ्याङ्कमा हेर्नेछौँ। इसिमोडको अध्ययन अनुसार सन् 2022 सम्ममा नेपालमा 3623 हिमतालहरू थिए। दर्शकवृन्द, अब हामी बेजिङ प्लस 30को राष्ट्रिय महिला सम्मेलनतर्फ जाँदैछौँ। यो कहिले भएको थियो भन्दा 2080 साउन 32 गते नै भएको थियो। यो बेजिङ प्लस 30को समीक्षा सम्मेलन हो, यसले समीक्षा गर्ने गर्दछ। दर्शकवृन्द, सन् 1995मा चीनको राजधानी बेजिङमा भएको संयुक्त राष्ट्र सङ्घीय चौथो विश्व महिला सम्मेलनले महिलाको मानव अधिकार, महिला र बालबालिकाको सशक्तिकरण सम्बन्धित बेजिङ घोषणा र कार्यक्रम बेजिङ घोषणा र कार्यमञ्चले 12वटा सरकारका सवालहरू पारित गरेको थियो। त्यसै गरी दर्शकवृन्द, अब हामी सङ्क्रमणकालीन न्याय टिआरसी सम्बन्धी, टिआरसी विधेयक सम्बन्धी केही तथ्याङ्कहरू प्रस्तुत गर्दैछौँ। यो चाहिँ प्रतिनिधि सभाबाट 2081 साउन 30 गते पारित भएको थियो। बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071लाई संशोधन गर्न बनेको विधेयकलाई प्रतिनिधि सभाले पारित गरेको हो भने, पारित चाहिँ साउन 30 गते गरेको हो भने यसलाई राष्ट्रिय सभाले 2081 भाद्र 6 गते पारित गरिसकेको छ। द्वन्द्वकालीन मुद्दालाई किनारा लगाउन महत्त्वपूर्ण मानिएको यो विधेयकमा राजनीतिक सहमति जुटेसँगै पारित भएको हो। यो 2063 शान्ति सम्झौता, 2063 मङ्सिर 5 गते शान्ति सम्झौता हुँदाखेरि नै 6 महिनाभित्र टुङ्ग्याउने भनिएको विषय चाहिँ 18-19 वर्षपछि चाहिँ टुङ्गिने प्रक्रियामा छ। टुङ्गिने प्रक्रियामा भनेको ऐन बन्ने प्रक्रियामा छ। 71 सालमा सर्वोच्च अदालतले चाहिँ पीडितको पक्षमा पीडितलाई प्राथमिकतामा राख्नु भनेर फैसला दिएपछि ऐन संशोधन गर्नु परेको थियो। त्यो ऐन संशोधन गर्न विधेयक बनिएको थियो। अब त्यो विधेयक चाहिँ राष्ट्रपतिबाट प्रमाणीकरण भएपछि ऐनको रूप लिनेछ। दर्शकवृन्द, त्यसै गरी अब हामी कार्य सम्पादन मूल्याङ्कनमा रूपन्देही जिल्ला प्रशासन कार्यालय उत्कृष्ट भएको तथ्याङ्क प्रस्तुत गर्दछौँ। गृह मन्त्रालयसँगको कार्य सम्पादन सम्झौता अनुसार बढी अङ्क प्राप्त गर्दै जिल्ला प्रशासन कार्यालय रूपन्देही देशकै उत्कृष्ट बनेको छ। विभिन्न जिल्लाहरूमध्ये भनेको 77 जिल्लाहरूमध्ये प्रशासन कार्यालय रूपन्देहीले चाहिँ 98 अङ्कसहित पहिलो स्थान हासिल गरेको हो। अब हामी कार्य सम्पादनमा उत्कृष्ट 5 जिल्ला प्रशासन कार्यालयहरू प्रस्तुत गर्दैछौँ। रूपन्देही 98 अङ्क पाएर पहिलो भइहाल्यो। पाल्पा 97.75% 75 अङ्क पाएको छ। त्यसै गरी बागलुङले 97.62% पाएको छ। त्यसै गरी पश्चिम रुकुमले 97.50 अङ्क पाएको छ भने मकवानपुर र पर्वतले संयुक्त रूपमा 97.37 अङ्क पाएका छन्। दर्शकवृन्द, अब हामी बालबालिका सम्बन्धी तथ्याङ्क प्रस्तुत गर्दैछौँ। राष्ट्रिय जनगणना 2078 अन्तर्गत बालबालिका भनेको 18 वर्ष मुनिका भन्दा चिन्छौँ, नाबालिग भन्छौँ, जस्तै बालिक भने बालबालिका भनेर चिन्छौँ हामी। सम्बन्धित तथ्याङ्क सार्वजनिक भएको छ। बालबालिकाको सङ्ख्या 33.8% यो कुल जनसङ्ख्याको हो। त्यो भनेको 98,69,583 हुन आउँछ। यसमा पनि बालकको सङ्ख्या अलिकति बढी छ, 51.8% छ बालकको सङ्ख्या। बालकको सङ्ख्या चाहिँ 51,14,505 रहेको छ। त्यसै गरी बालिकाको सङ्ख्या चाहिँ 47,55,078 रहेको छ। यो चाहिँ 48.2% हुने रहेछ। नेपालमा जम्मा परिवारको सङ्ख्या चाहिँ हाम्रो 66,60,841 रहेको छ। अनि यी जम्मा परिवार मध्येमा बालबालिका भएका परिवार चाहिँ 71.3% रहेको छ। बालबालिका नै नभएका परिवारको सङ्ख्या 28.7% रहेको छ। बालबालिका घरमुली भएका परिवारको सङ्ख्या चाहिँ 31,512 रहेको छ। पछिल्लो 10 वर्षमा बालबालिकाको सङ्ख्या 10.9%ले घटेको छ है। बालबालिकाको सङ्ख्या चाहिँ घटेको छ। दर्शकवृन्द, त्यसै गरी अब हामी नुवाकोटमा एयर डाइनेस्टी हेलिकप्टर दुर्घटना भएको तथ्याङ्क प्रस्तुत गर्दैछौँ। यो कहिले भएको थियो भन्दा 2081 साउन 23 गते भएको थियो। नुवाकोटको शिवपुरी 7 सूर्यचौरमा दुर्घटना भएको हो। दुर्घटना हुँदा सवार सबै 5 जनाको निधन भएको थियो। यसमा चाहिँ चालक दलका क्याप्टेन सहित एक नेपाली थिए भने 4 जना चिनिया पर्यटक थिए। घटनास्थलमै उहाँहरूको दुःखद निधन भएको थियो। अब सुदूरपश्चिमको मुख्यमन्त्रीमा कमलबहादुर शाह नियुक्त भएको प्रसङ्गतर्फ लाग्दैछौँ। कहिले भएका थिए उनी? 2081 साउन 20 गते भएका थिए। नवनियुक्त मुख्यमन्त्री कमलबहादुर शाह थिए भने उनको राजनीतिक दल नेपाली काङ्ग्रेसमा आबद्ध हुनुहुने। 81 श्रावण 18 गते मुख्यमन्त्री दीर्घबहादुर सोडारीले राजनीतिक राजीनामा दिएपछि प्रदेश प्रमुख नजिर मियाले दाबी पेश गरेका शाहलाई मुख्यमन्त्रीमा नियुक्त गरेका हुन्। त्यसैगरी हाल प्रदेशका मुख्यमन्त्री नियुक्तिको मिति पनि हामी प्रस्तुत गर्दैछौँ। कोशीमा हिक्मत बहादुर कार्की 2081 वैशाख 27, मधेस सतीश कुमार शाह 2081 जेठ 25, माफ गर्नुहोला, कोशीको हिक्मत बहादुर कार्की 81 वैशाख 27, मधेसको सतीश कुमार सिंह 2081 जेठ 25, बागमतीमा बहादुर सिंह लामा तामाङ 2081 श्रावण 8 गते, गण्डकी सुरेन्द्र राज पाण्डे 2081 जेठ 16 गते, लुम्बिनी चेतनारायण आचार्य 2081 साउन 8 गते, कर्णाली एमलाल कणेल 2081 चैत 27, सुदूरपश्चिम कमलबहादुर शाह 2081 साउन 20। त्यसै गरी प्रदेश प्रमुख नियुक्ति मिति, प्रदेश प्रमुखमा कोशीमा परशुराम खापुङ 2078 कार्तिक 23, मधेसमा सुमित्रा सुवेदी भण्डारी 2081 फागुन 30 गते, बागमतीमा दीपक प्रसाद देवकोटा 2081 साउन 16, गण्डकीमा दिल्लीराज भट्ट 2080 फागुन 30, लुम्बिनीमा कृष्णबहादुर घाँटीमगर 2081 साउन 16, कर्णालीमा एकराज जोशी 2081 साउन 16, सुदूरपश्चिम नजिर मिया 2080 फागुन 30मा। अब मिस नेपाल वर्ल्ड 2024 आसमाले जितेको तथ्याङ्क हामी प्रस्तुत गर्दैछौँ। मिस नेपाल वर्ल्ड 2024को उपाधि आत्मा कुमारी केसीले जितेकी छिन्। कहिले जिते भने प्रतियोगिता कहिले भएको थियो भने 2081 साउन 19 गते। मिस नेपाल वर्ल्ड 2024 आत्मा कुमारी केसी काठमाडौँको हुन् भने Miss Nepal Earth Suman KC, Miss Nepal International Karuna Raut, आयोजक the hidden treasure, hidden treasure भन्ने संस्था हो। मिस नेपाल वर्ल्ड 2023 शीर्ष प्रदान भएकी थिइन्, जो अघिल्लो वर्षको हो। विक्रमसम्म 2051 भनेको सन् 1994मा मिस नेपाल बनेको रुबी राणा शाह नेपालकी प्रथम मिस नेपाल हुन्। यो हामीले 7 प्रदेशका प्रदेश प्रमुख र मुख्यमन्त्रीको नाम र नियुक्ति मिति माथि पनि भनिसकेका छौँ, यसैले यसलाई अलिकति स्किप गरौँ। प्रदेश प्रमुख पनि हामीले भनिसकेका छौँ। अब बागमती, लुम्बिनी र कर्णाली प्रदेशमा प्रदेश प्रमुख फेरिएका छन्। बागमती, लुम्बिनी र कर्णाली प्रदेशमा फेरिएका कहिले फेरियो भने श्रावण 16 गते। नवनियुक्त प्रदेश प्रमुखहरू बागमतीमा दीपक प्रसाद देवकोटा, कर्णालीमा यमराज जोशी, लुम्बिनीमा कृष्णबहादुर घरती मगर। राष्ट्रपतिले 2081 साउन 16 गते नै बागमतीका प्रदेश प्रमुख यादव चन्द्र शर्मा, लुम्बिनीका प्रदेश प्रमुख अमिक शेरचन र कर्णालीका प्रदेश प्रमुख तिलक परियारलाई पदमुक्त गरेका थिए। प्रदेश प्रमुख सम्बन्धी व्यवस्था संविधानको भाग 13 धारा 173 मा रहेको छ। भाग 13 धारा 173 मा प्रदेश प्रमुखले राष्ट्रपति समक्ष पद तथा गोपनीयताको शपथ लिने व्यवस्था छ। त्यसै गरी हामी शक्तिशाली पासपोर्ट सूचीमा नेपाल 98 स्थानमा रहेको तथ्याङ्क पेश गर्दैछौँ। शक्तिशाली पासपोर्ट सूचीमा नेपाल 98 स्थानमा परेको छ। सूचाङ्क हेन्ले पासपोर्ट सूचाङ्क भनिन्छ जसलाई चाहिँ हामी त्यो नामले चिन्छौँ, हेन्ले पासपोर्ट सूचाङ्क 2024 यो जुलाईमा सार्वजनिक भएको हो। नेपालको स्थान 98औँ। सन् 2024 को फेब्रुअरीमा नेपाल 103औँ स्थानमा रहेको थियो। नेपालको भिसा फ्री स्कोर 39 रहेको छ। यसको अर्थ नेपाललाई 39 देशले अन अराइभल भिजा दिन्छन्। सूचीको शीर्ष स्थानमा रहेको देश सिङ्गापुर हो। भिजा स्कोर चाहिँ 195, शीर्ष देशको 195 छ है। नेपालको 39, नेपालको स्कोर सङ्ख्या 39 अनि नेपालको 139 कति 39 स्कोर गरेर नेपाल 103औँ स्थानमा छ। पहिलो स्थानमा रहेको सिङ्गापुरको 195 छ। सूचीका अन्तिममा रहेका पाँच देश, अन्तिममा रहेका पाँच देशहरूको सूची हेरौँ। 99औँ छ सोमालिया, 35 स्कोर छ। त्यसै गरी 100औँमा छ यमन, 33 स्कोर छ। 100औँमा छ संयुक्त रूपमा पाकिस्तान पनि 33 स्कोरका साथ। 101मा स्थानमा इरान, सरी माफ गर्नुहोला, 101 स्थानमा इराक रहेको छ 31 स्कोरका साथमा। 102मा सिरिया रहेको छ 28 स्कोरका साथ। त्यसै गरी 103औँमा अफगानिस्तान 26 स्कोरका साथ रहेको छ। सार्क देशको स्थान र भिसा फ्री स्कोर। अब हामी सार्क देशको तथ्याङ्क प्रस्तुत गर्दैछौँ, जहाँ चाहिँ मालदिप्स 92औँ स्थानमा रहेको छ 94 स्कोर गर्दै, भारत 82औँ स्थानमा छ 58 स्कोर गर्दै, भुटान 87औँ स्थानमा छ 52 स्कोर गर्दै, श्रीलङ्का 83औँ स्थानमा छ 44 स्कोर गर्दै, बङ्गलादेश 97औँ स्थानमा छ 40 स्कोर गर्दै, नेपालभन्दा अलिकति एक स्टेप अगाडि छ। यसरी नेपाल 98औँ स्थानमा छ 39 स्कोर गर्दै, पाकिस्तान 100औँ स्थानमा छ 33 स्कोर गर्दै, अफगानिस्तान 103औँ सबभन्दा अन्तिम कमजोर छ, त्यो चाहिँ 26 स्कोर गरेको छ। अब हामी मुस्ताङमा भेटिएको नयाँ प्रजातिको चराको बारेको तथ्याङ्क सार्वजनिक गर्दैछौँ। मुस्ताङमा नयाँ प्रजातिको चरा भेटिएको छ। चराको नाम तालुधर्मे अर्जुनक हो। अङ्ग्रेजी नाम स्पोटेड फ्लाइ क्याचर यसको अङ्ग्रेजी नाम हो। वैज्ञानिक नाम चाहिँ मुसिकापा रहेको छ। सञ्जय श्रेष्ठ र शङ्कर तिवारीले समुद्री सतहदेखि 3650 मिटर उचाइको समर क्षेत्रमा 2081 साउन 2 गते उक्त चरा भेटाएका थिए। अब नेपालमा पाइने चराको सङ्ख्या, प्रजातिको सङ्ख्या चाहिँ 896 प्रजाति पुगेको छ। दर्शकवृन्द, यसै गरी हामी अब मौद्रिक नीति 2081-82 का नयाँ प्रावधानहरू के छन् भनेर हेर्न गइरहेका छौँ। नेपाल राष्ट्र ब्याङ्कले 2081 साउन 11 गते आर्थिक वर्ष 81-82 को मौद्रिक नीति सार्वजनिक गरेको छ, जसका विशेषताहरू दिए बमोजिम रहेका छन्। ब्याजदर करिडोरको माथिल्लो सीमाको ब्याङ्क दरलाई 7%बाट 6.5% र नीतिगत दर 5.5%बाट 5% कायम गरिएको छ। ब्याजदरको कोरिडोरको तल्लो सीमाको रूपमा रहेको 30%को निक्षेप सङ्कलन दरलाई यथावत राखिएको छ। त्यसै गरी अर्को विशेषता, पुँजी कोषका उपकरणहरू र नयाँ उपकरण प्रयोगलाई प्रोत्साहन गर्ने। त्यसै गरी अर्को विशेषता भनेको असल कर्जामा गर्नुपर्ने विद्यमान 1.20% कर्जा नोक्सानी व्यवस्थापनलाई घटाएर 1.10% कायम गर्ने, कर्जा खरिद बिक्रीको लागि गरिने जोखिम भार सम्बन्धी व्यवस्थामा आवश्यक पुनरावलोकन गर्ने, विद्यमान रेगुलारिटी रेसियो रेगुलेटरी रेन्टल पोर्टफोलियोको सीमालाई 2 करोडबाट बढाएर अधिकतम 2 करोड 50 लाख कायम गर्ने, चालु पुँजी कर्जा मार्ग निर्देशनमा उल्लेखित भेरिएन्स एनालाइसिस गरी कर्जा समायोजन गर्नुपर्ने व्यवस्थालाई 2082 साउनसम्म राखेको छ। साउन गतेबाट लागू हुने गरी समयसीमा थप गर्ने, साउन 1 गतेबाट लागू हुने गरी समयसीमा थप गरिने। त्यसै गरी अर्को लघु घरेलु साना एवं मझौला उद्यमको लागि तोकिएको 1 करोडको सीमालाई पुनरावलोकन गरिने भनिएको छ। त्यसै गरी परिस्थितिवश ऋण तिर्न नसकेका लघु वित्तका ग्राहकलाई निश्चित प्रतिशत ब्याज भुक्तानी गरी कर्जा पुनर्तालिकीकरण गर्न सक्ने व्यवस्था गरिने। त्यसै गरी भेरिएन्स एनालाइसिस गरी कर्जा समायोजन गर्नुपर्ने व्यवस्थालाई 82 साल साउन 1 गतेदेखि लागू हुने गरी समय अवधि थप गर्ने र घरेलु लघु साना एवं मझौला उद्यमका लागि तोकिएको 1 करोड रुपियाँको सीमालाई पुनरावलोकन गर्ने गरी चालु पुँजी कर्जा मार्गनिर्देशन संशोधन गरिने भनिएको छ। त्यसै गरी संस्थागत लगानीकर्ताहरूका लागि बैंक तथा वित्तीय संस्थाहरूले मार्जिन प्रकृतिको सेयर धितोमा प्रवाह गर्ने कर्जाको विद्यमान अधिकतम 20 करोडको सीमा खारेज गरिने भनिएको छ। त्यसै गरी ड्राफ्ट टिटिटीको माध्यमबाट वस्तु आयात गर्दा उपलब्ध हुने सतही सुविधाको विद्यमान सीमा अमेरिकी डलर 35,000 वृद्धि नगरी अमेरिकी डलर 50,000 कायम गरिनेछ भनिएको छ। त्यसै गरी सम्पत्ति व्यवस्थापन ऐनको मस्यौदा बनाएर सरकारलाई बुझाउने र कृत्रिम बौद्धिकता अर्थात् आर्टिफिसियल इन्टेलिजेन्स एआई मार्गदर्शन तयार पार्ने, मौद्रिक नीतिको कार्यान्वयनबाट मूल्य तथा बाह्य क्षेत्र स्थिरता र वित्तीय स्थायित्व कायम भई समष्टिगत आर्थिक स्थायित्व प्रवर्धन हुने, वित्तीय मध्यस्थता प्रभावकारी हुने, वित्तीय समावेशीकरण बढ्ने, भुक्तानी प्रणाली थप आधुनिक, सुरक्षित र भरपर्दो हुने तथा नेपाल सरकारले लिएको आर्थिक लक्ष्य हासिल गर्न सहयोग पुग्ने अपेक्षा गरिएको छ। मुद्रास्फीति 5% हाराहारी कायम गर्ने। दर्शकवृन्द, त्यसै गरी हामी अर्को समसामयिकतर्फ जाँदैछौँ। गायक एलपी जोशीको निधन भएको छ। गायक एलपी जोशी लक्ष्मीप्रसाद जोशीको निधन कहिले भएको भन्दा 2081 साउन 10 गते विक्रम सम्वत 1993मा धनकुटामा जन्मिएका गायक जोशीलाई जनस्तरबाट लोकगीतका सम्राटको उपाधि दिएको थियो। उनको रिटिङ रिटिङ नबजाऊ बिहानो, उल्लो खोला पल्लो खोला, कमिलाको गोलो हजुर, निगालो घाँटीमा च्याखुरा नाच्यो, कान्छी मट्याङ ट्याङ लगायतका दर्जनौँ कालजयी गीत उनले गाएका थिए। दर्शकवृन्द, अब हामी योजना आयोगका केही तथ्याङ्क प्रस्तुत गर्दैछौँ। योजना आयोगको उपाध्यक्षमा शिवराज अधिकारी नियुक्त भएका छन्। 2081 साउन 10 गते उनी नियुक्त भएका हुन्। अधिकारी त्रिभुवन विश्वविद्यालयको केन्द्रीय अर्थशास्त्र विभागका पूर्व प्रमुख पनि हुन्। नवनियुक्त सदस्यहरूमा RP Bichha, doctor RP Bichha, doctor Ramesh Singh, doctor Prakash Kumar Shrestha, Gita Kumari Paudel, doctor Jaibahadur Tandon र गङ्गा दत्त अवस्थी रहेका छन्। योजना आयोगको अध्यक्ष प्रधानमन्त्री हुने व्यवस्था छ, यो संवैधानिक व्यवस्था नै हो। त्यसै गरी लीलादेवी गर्तौला रेकर्ड इतिहास बनाएकी छिन्। उनी नेपालको पहिलो महिला मुख्य सचिव भएकी हुन्। कहिले भएकी हुन् भन्दा 2081 साउन 10 गते। उनी 27औँ र पहिलो महिला मुख्य सचिव बनेकी हुन्। शाखा अधिकृतको पहिलो नम्बरमा उत्तीर्ण गर्दा 63मा उपसचिव, 70मा सहसचिव, 77मा सचिव र 81 असार 3मा कायम मुकायम मुख्य सचिव बनेकी थिइन्। मुख्य सचिवको पदावधि 3 वर्षको हुन्छ। 58 वर्ष उमेर हदका कारण उनी यही अब भदौ 15मा अवकाश हुनेछिन्। धेरै समय त छैन उनको। नेपाल राष्ट्रसङ्घीय आर्थिक तथा सामाजिक परिषदको एसिया प्रशान्त क्षेत्रको उपाध्यक्ष निर्वाचित भएको छ। 2081 साउन 10 तदनुसार 2024 जुलाई 25मा 25को मिति हुन आउँछ। 54 सदस्यीय इकोसकमा नेपालको नेतृत्व संयुक्त राष्ट्रसङ्घका लागि नेपालका स्थायी प्रतिनिधि लोकबहादुर थापाले गर्नेछन्। आगामी वर्ष नेपाल एसिया प्रशान्त क्षेत्रको अध्यक्ष हुनेछ।
सन् 2023मा नेपाल संयुक्त राष्ट्रसङ्घको आर्थिक तथा सामाजिक परिषदको सदस्यमा निर्वाचित भएको थियो। त्यसै गरी अर्को समसामयिक घटनातर्फ लागौँ। त्रिभुवन विमानस्थलमा सौर्य एयरलाइन्सको जहाज दुर्घटना हुँदा 18 जनाको मृत्यु भएको थियो। यो चाहिँ 2081 साउन 9 गते भएको थियो। मर्मतको लागि काठमाडौँबाट पोखरा जाँदै गरेको जहाज 9 गते बिहान 11:11 दुर्घटना भएको हो। दुर्घटनामा एकजना घाइते र 18 जनाको निधन भएको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वासको मत पाएका छन्। उनले साउन 6 गते विश्वासको मत लिएका हुन्। उपस्थित सङ्ख्या प्रतिनिधि सभामा उपस्थित सदस्य सङ्ख्या 263मा उनको पक्षमा 188 र विपक्षमा 74 मत परेको थियो भने तटस्थमा 1 मत परेको थियो। केपी शर्मा ओली 81 असार 3 गते प्रधानमन्त्रीमा नियुक्त भएका थिए भने असार 30 गते प्रधानमन्त्री नियुक्त भएर 31 गते उनले शपथ ग्रहण गरेका थिए। रमेश बडाल महान्यायाधिवक्ता नियुक्त भएका छन्। कहिले भन्दा 2081 साउन 2 गते। शपथ तथा पदभार चाहिँ साउन 3 गते भएको हो। शपथ चाहिँ प्रधान न्यायाधीश समक्ष ग्रहण गरिन्छ। प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलद्वारा नियुक्त गरिएको हो। अब नेपाल र किरिबाटी बीच कूटनीतिक सम्बन्ध स्थापना भएको तथ्याङ्क प्रस्तुत गर्दैछौँ। कहिले भएको थियो? 2081 साउन 2 गते, तदनुसार 2024 जुलाई 17मा। कतिौँ देश हो किरिबाटी? नेपालसँग कूटनीतिक सम्बन्ध भएको 183औँ देश हो। किरिबाटीको बारेमा केही जानकारीहरू। यो मध्य प्रशान्त महासागरको एक टापु देश ओसियाना देश हो। क्षेत्रफल यसको 811.19 वर्ग किलोमिटर छ। जनसङ्ख्या 1,21,388 रहेको छ। यसको मुद्रा अस्ट्रेलियन डलर, राजधानी ताराबा, राष्ट्रपति तनेती मामौ। राष्ट्रसङ्घको सदस्यता यसले चाहिँ 14 सेप्टेम्बर 1999मा लिएको थियो। नेपालसँग कूटनीतिक सम्बन्ध स्थापना भएका पछिल्ला देशहरू चाहिँ किरिबाटी 183औँ हो। यो चाहिँ 2024 जुलाई 17मा भएको हो। त्यसै गरी टोङ्गो 2082 2024 मार्च 1मा 182औँ देश हो। मार्शल आइल्यान्ड 2081 2023मा भएको देश, जुन देशमा सम्झौता भएको थियो, 181औँ देश हो। त्यसै गरी क्यामरुन 180औँ देश हो। चाहिँ 2023 जुन 22मा सम्बन्ध स्थापना भएको थियो। त्यसै गरी नाउरू 179औँ देश हो, 2023 मे 4मा भएको थियो। आर्थिक वर्ष 2080-81मा सार्वजनिक ऋणको अवस्था बारेमा तथ्याङ्क गर्दैछौँ। सार्वजनिक ऋण व्यवस्थापन कार्यालयका अनुसार 2081 असार मसान्तसम्मको तथ्याङ्क हेर्दा नेपालमा सार्वजनिक ऋण थप वृद्धि भएको छ। जम्मा सार्वजनिक ऋण 24 खर्ब 34 अर्ब 3 करोड 65 लाख छ। जिडिपीको तुलनामा सार्वजनिक ऋण 42.65% हो। आन्तरिक ऋण 11 खर्ब 80 अर्ब 90 करोड 18 लाख, जिडिपीको 20.70 र सार्वजनिक ऋणको 48.5% हो। बाह्य ऋण 12 खर्ब 52 अर्ब 33 करोड 76 लाख, यो भनेको जिडिपीको 21.95% र सार्वजनिक ऋणको 51.5% हुन आउँछ। दर्शकवृन्द, हामीले समसामयिक घटनाहरू प्रस्तुत गऱ्यौँ साउन 1 गतेदेखि भदौ 10 गतेसम्म। आशा छ यो यहाँहरूको लागि उपयोगी हुनेछ। आगामी दिनमा हामीले के कस्तो सुधार गर्नुपर्नेछ सल्लाह सुझाव दिनुहोला, कमेन्ट गर्नुहोला, त्यसै अनुसार हामी अघि बढ्नेछौँ। आजको लागि यति नै। आगामी दिनमा फेरि पनि भेट्नेछौँ। हवस् त, नमस्कार।